शान्ति। आज बाबाको महावाक्य छ। अहिले भर्खरै हामीले बाबाको गीत सुन्यौँ, गुण अवगुण में अंतर है क्या। बाबाले हामीलाई गुण र अवगुणमा अन्तर के छ, गुण भनेको के हो, अवगुण भनेको के हो, यो ज्ञान यस सङ्गम युगमा आएर बाबाले दिनुहुन्छ। गुणले भरियो भने हाम्रो जीवन गुणवान भयो भने यो जीवनको मूल्य बढ्छ र जति अवगुण हुन्छ त्यति मूल्य घट्छ। जीवनलाई एउटा आदर्श मूल्यवान बनाउन, सबै आत्माहरूलाई खुसी दिलाउन, आशीर्वाद प्राप्त गराउन, हाम्रो कार्य हाम्रो क्रियाकलापबाट सबैले वाउ कति आनन्द आहा भन्न सकोस्, हैन? त्यो सब दुआको पात्र, आशीर्वादको पात्र बन्नको लागि गुणवान बन्नुपर्छ। बाबाले भन्नुहुन्छ कि अवगुणमा के छ, अघि हामीले गीत पनि सुन्यौँ, पल दो पल की खुसी है। अवगुणमा अवगुण छ, एकछिन मजा लियो, सेल स्वार्थी भयो, हैन, अरूको केही भावना बुझेन, मजा लियो, त्यसले के हुन्छ, पल दुई पलको खुसी हुन्छ कि मैले चिज पाएँ, हैन, जसरी लिए पनि मैले पाएँ, मेरो जित भयो हुन्छ, तर खुसी पल दुई पलको मात्रै हुन्छ भनेर भने। तर ज्योतिबिन्दु बाबाको गुणमा सारा संसार सुख समाएको छ। बाबाको जो गुण छ, गुणको सागर बाबा, बाबा गुणको सागरबाट गुण यदि हामी लिन्छौँ भने, बाबाबाट गुणवान बन्छौँ भने, त्याग छ त्यसमा, तपस्या पनि हुन्छ, तर खुसी नै खुसी हुन्छ, सदाकालको लागि खुसी हुन्छ, 21 जन्मको लागि खुसी हुन्छ। यो जन्म मात्रै होइन, 21 जन्मको लागि पनि खुसी हुन्छ। दुनियाँमा पनि भनाइ छ नि, एउटै गुण धैर्यता राख्यो भने पनि धैर्यताको फल मिठो हुन्छ भन्छ। धैर्यता पनि एउटा गुण हो, त्यो एउटा गुण धैर्यतालाई कायम राख्यो भने त्यसको फल मिठो हुन्छ भन्छ। त्यस्तै धेरै गुणहरूलाई धारण गर्दा, गुणवान बन्दा कस्तो जीवन होला। त बाबा हामीलाई यही बताउनुहुन्छ, बच्चे गुणवान बन, तिमीलाई म गुणवान बनाउन आएको छु। सर्वगुण सम्पन्न, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, माना 32 लक्षणले युक्त बनाउन आएको हो। 16 आना भनेको 100% पर्फेक्ट बनाउनमा आएको हो। आज बाबाले गुण अवगुणकै बारेमा बताउनु भएको छ। र गुणवान बन्नको लागि पनि अर्को कुरा हैन के गर्नुपर्छ, गुणवान बन्नको लागि अन्डरलाइन गर्नुपर्ने कुरा बाबाले बताउनु भएको छ। गुणवान बन, तर गुणवान बन्नको लागि के गर्नुपर्छ, त्यो बाबाले युक्ति आजको मुरलीमा बताउनु भएको छ। हामी मुरली ध्यानले सुन्नेछौँ। आजको मुरली 2021 असाढ 4 गते मङ्गलबार र 18/6/2024 को यो बाबाको साकार वाणी सार छ। मिठे बच्चे, अवगुणहरूलाई निकाल्ने पुरुषार्थ गर, अवगुणको निकाल्ने का पुरुषार्थ करो। जुन गुणको कमी छ त्यसको चाट राख, जुन गुणको कमी छ त्यसको चाट राख। गुणहरूको दान गर्यौ भने गुणवान बन्नेछौ। गुणहरूको दान गर्यौ भने गुणवान बन्छौ। जति दान दियो त्यो त्यति नै गुण बढ्दै जान्छ। प्रश्न छ, गुणवान बन्नको लागि कुन चाहिँ पहिलो श्रीमत मिलेको छ? गुणवान बन्नको लागि कुन चाहिँ पहिलो श्रीमत मिलेको छ?
उत्तर सुन्नुहोस्, उत्तर। प्यारा बच्चाहरू, गुणवान बन्नको लागि पहिला पोइन्ट, पोइन्ट बाई पोइन्ट बताउनु भएको छ। पहिला पोइन्ट, कसैको पनि देहलाई नहेर। गुणवान बन्नु छ भने कसैको देहलाई नहेर, आफूलाई आत्मा सम्झ। देहलाई नहेर, देहको नदेखो, किसी का देह को न देखो। आप समझ रहे हैं नेपाली थोड़ा आ रहा है ना समझ में? कसैको पनि देहलाई नहेर, आफूलाई आत्मा सम्झ। एक बाबाले भनेको सुन, एक बाबालाई हेर। मनुष्य मतलाई नहेर, कसले के भन्यो, कसले के भन्यो, हैन, कुन गुरुले के भने, यी सबै मनुष्य मत परमतलाई नहेर, सङ्गमयुगमा बाबाले के भन्नुभएको छ त्यो हेर, आफूलाई आत्मा सम्झ। अभिमानको वश, देह अभिमानको वश, दोस्रो पोइन्ट, देह अभिमानको वश भएर यस्तो कुनै चाल चलन नहोस्, यस्तो कुनै चाल चलन नहोस् जसबाट बाबाको वा ब्राह्मण कुलको नाम बदनाम हुन्छ। उल्टो चाल चलन भएको गुणवान बन्न सक्दैन। उल्टो चाल चलन भएको गुणवान बन्न सक्दैन। उसलाई कुल कलंकित भनिन्छ। जो उल्टो चाल चलनमा हुन्छ उसलाई के भनिन्छ? ऊ गुणवान बन्न सक्दैन, कुलको कलंकित भनिन्छ। ओम शान्ति। बाप दादाको हातमा मोतीका फूल थिए। बाबाले मोतीको फूल लिएर आउनुभयो क्लासमा। बाबाले साक्षात्कार गराउनुहुन्छ, यस्तै सुगन्धित फूल बन्नु छ, फूल देखाएर हैन, यस्तै सुगन्धित फूल बन्नु छ। तिमी बच्चाहरूलाई थाहा छ, सायद मोतीको फूल भनेको यहाँ त्यो चमेली जस्तै सेतो सेतो हुन्छ, चमेली जस्तै त्यसैको प्रजाति हो, यहाँ चमेली भन्छ, तर त्यो अलिक गोलो गोलो पत्ता हुन्छ, सेतो फुलमा अलिक गोलो गोलो, जस्तो चमेली बसाउँछ जस्मिन हैन, त्यस्तै त्यो मोती पनि एकदम बसाउँछ हैन, कहीँ पनि राख्यो भने रुमै बसाउँछ। बाबाले त्यो फुल लिएर आएर बच्चाहरूलाई देखाउनु भयो र बाबाले भन्नुभयो यस्तै सुगन्धित फुल बन्नु छ, माना गुणवान बन्नु छ, गुणको सुगन्ध भरिएको हुनुपर्छ तिम्रो जीवन। तिमी बच्चाहरूलाई थाहा छ, जानेका पनि छौ, अवश्य पनि हामी फुल बनेका थियौँ, गुलाबका फुल, मोतीका फुल पनि बनेका थियौँ, अथवा हिरा पनि बनेका थियौँ, अहिले फेरि बनिरहेका छौ। यो हो सत्य। पहिला त थियो झुठो, झुठै झुठो, रत्तीभर पनि सत्य थिएन। अहिले तिमी सच्चा बन्छौ, त्यसैले सच्चामा सबै गुणहरू पनि हुनु पर्यो। जति जसमा गुण छन् त्यति अरूलाई पनि दान दिएर आफू समान बनाउन सक्छ। त्यसैले बाबाले बच्चाहरूलाई भनिरहनुहुन्छ, प्यारा बच्चाहरू, आफ्ना गुणहरूको चार्ट राख। म भित्र कुनै अवगुण त छैन, म भित्र कुन चाहिँ दैवी गुणको कमी छ? दिनहुँ रातमा आफ्नो चार्ट चेक गर। दुनियाँका मानिसहरूको कुरा अलग्गै हो, तिमी अहिले मनुष्य त होइनौ नि, तिमी हौ ब्राह्मण। हुन त सबै मनुष्य नै मनुष्य हुन्, तर सबै मनुष्य नै हुन्, तर हरेक गुणमा चालचलनमा फरक पर्छ। मायाको राज्यमा पनि कुनै कुनै मनुष्य धेरै राम्रो गुणवान हुन्छन्, तापनि बाबालाई चिन्दैनन्। धेरै धार्मिक प्रवृत्तिका हुन्छन्, कोमल मन भएका हुन्छन्, धार्मिक प्रवृत्तिका कोमल हृदय भएका दयालु हैन हुन्छन्। दुनियाँमा त मनुष्यहरूमा गुणहरूको भेराइटी हुन्छ, फेरि देवता बनेपछि भने दैवी गुण त सबैमा हुन्छ, तर पढाइको कारण पद सानो हुन्छ। एकातिर पढ्नु छ, अर्कोतिर अवगुण पनि निकाल्नु छ। यो त बच्चाहरूले जानेका छौ, हामी सारा दुनियाँबाट भिन्नै छौँ। यहाँ एउटै ब्राह्मण कुलका बसेका छौँ। शूद्र कुलमा हुन्छ मनुष्य मत, ब्राह्मण कुलमा हुन्छ ईश्वरीय मत। सबैभन्दा पहिला तिमीले बाबाको परिचय दिनु छ। तिमीले बताउँछौ फलानोले विवाद गर्छ, बाबाले सम्झाउनु भएको थियो, लेखिदेऊ हामी ब्राह्मण अथवा बीके छौँ ईश्वरीय मतमा, तब सम्झन्छन् योभन्दा उच्च त कोही पनि छैन। सबैभन्दा उच्च हुनुहुन्छ भगवान। त्यसैले हामी उहाँका बच्चाहरू पनि उहाँकै मतमा छौँ। मनुष्य मतमा चल्दैनौँ, ईश्वरीय मतमा चलेर हामी देवता बन्छौँ। मनुष्य मत बिल्कुलै छोडिदिएका छौँ। फेरि तिमीसँग कसैले पनि विवाद गर्न सक्दैन। कसैले यो कहाँ सुन्यो, कसले सिकायो भन्छ भने तिमीले भन्नेछौ हामी छौँ ईश्वरीय मतमा। प्रेरणाको कुरा होइन, बेहदका पिता ईश्वरबाट हामीले जानेका छौँ। भन भक्ति मार्गका शास्त्र मतमा त हामी धेरै समय चल्छौँ। अहिले हामीलाई प्राप्त भएको छ ईश्वरीय मत। तिमी बच्चाहरूले बाबाकै महिमा गर्नुपर्छ। सबैभन्दा पहिला बुद्धिमा राख्नु छ म ईश्वरीय मतमा छु, मनुष्य मतमा चल्दिन, सुन्दिन। ईश्वरले भन्नुभएको छ। के भन्नुभएको छ कृतिबेन? ईश्वरले के भन्नुभएको छ? के भन्नुभएको छ ईश्वरले? हामी ईश्वरीय मतमा छौँ, बुद्धिमा यो राख्नु पर्यो। मनुष्य मतमा म चल्दिन, सुन्दिन। ईश्वरले भन्नुभएको छ। के भन्नुभएको छ? नराम्रो नसुन, नराम्रो नदेख। अरू रुक्मागत भाइजी मिलाउनु भएको छ। ईश्वरले भन्नुभएको छ नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नगर, नराम्रो नसोच। मनुष्य मत आत्मालाई हेर, शरीरलाई नहेर। हैन? नराम्रो बाबाले नहेर मतलब नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नसुन। हैन? यो बाबाको श्रीमत भयो। बाँकी सबै मनुष्य मत हुन्छ। र आत्मालाई हेर, शरीरलाई नहेर। यो त पतित शरीर हो, यसलाई के हेर्नु छ? शरीर के हो? कुन शरीर पतित हो? कुन शरीर पतित हो? कसैको पनि शरीर के हो? पतित हो। पतित शरीरलाई नहेर, यो त पतित शरीर, यसलाई हेर्नु छ, यसलाई हेर्नु छ र यी आँखाबाट यो शरीर नहेर। यो शरीर त पतितै पतित छ, यहाँको यो शरीर त सुध्रिँदैन, अझ पुरानो हुन्छ। दिन प्रतिदिन सुध्रिन्छ आत्मा। आत्मा नै अविनाशी छ। त्यसैले बाबा भन्नुहुन्छ नराम्रो नहेर, शरीरलाई पनि हेर्नु छैन, देहसहित देहका जति पनि सम्बन्ध छन् तिनीहरूलाई बिर्सनु छ। आत्मालाई हेर, एक परमात्मा बाबाले भनेको सुन, यसैमा मेहनत छ। तिमीले महसुस गर्छौ यो ठुलो विषय हो। जो होसियार छन् उनीहरूलाई पद पनि त्यति नै उच्च पद उच्च प्राप्त हुन्छ। सेकेन्डमा जीवन मुक्ति प्राप्त हुन सक्छ। तर यदि पुरा पुरुषार्थ नगर्ने हो भने सजाय पनि धेरै खानुपर्नेछ। तिमी बच्चाहरू बाबाको परिचय दिनको लागि अन्धोको लट्ठी बन्छौ। आत्मालाई देखिँदैन, अनुभव गरिन्छ वा जानिन्छ आत्मा कति सानो छ। यो आकाश तत्त्वमा हेर, मनुष्यले कति स्थान लिन्छ। मनुष्य त आउँदै जाँदै गरिरहन्छन्, आत्मा कहाँ आउने जाने गर्छ र? आत्माको कति सानो स्थान होला, विचार गर्ने कुरा हो। आत्माहरूको समूह हुन्छ। शरीरको तुलनामा आत्मा कति सानो छ, त्यसले कति सानो स्थान लिन्छ। तिमीलाई त बस्नको लागि धेरै स्थान चाहिन्छ। अहिले तिमी बच्चाहरू विशाल बुद्धिका बनेका छौ। बाबाले नयाँ दुनियाँको लागि नयाँ कुरा सम्झाउनुहुन्छ। बताउने वाला पनि नयाँ हुनुहुन्छ। मनुष्यले त सबैसँग कृपा माग्छन्, आफूसँग ताकत छैन। जसले आफूलाई कृपा गर्न सक्छन्। तिमीलाई ताकत मिलेको छ, तिमीले बाबाबाट वर्षा लिएका छौ। अरू कसैलाई पनि दयालु भनिँदैन। मनुष्यलाई कहिले देवता भन्न सकिँदैन। दयालु एक बाबा मात्रै हुनुहुन्छ, जसले मनुष्यलाई देवता बनाउनुहुन्छ। त्यसैले भन्ने गर्छन्, परमपिता परमात्माको महिमा अपरम अपार छ, त्यसको कुनै सीमा छैन। अहिले तिमीले जान्दछौ उहाँको दयाको कुनै सीमा छैन। बाबाले जुन नयाँ दुनियाँ बनाउनुहुन्छ त्यसमा सबै कुरा नयाँ हुन्छ। मनुष्य, पशु, पन्छी सबै सतोप्रधान हुन्छन्। बाबाले सम्झाउनु भएको छ, तिमी उच्च बन्छौ अनि के बन्नेछ? तिमी उच्च बन्छौ अनि तिम्रा पनि उच्च हुन्छन्। के हुन्छन्? तिमी उच्च बन्छौ, तिमी गुणवान बन्छौ, हैन, उच्च बन्छौ, श्रेष्ठ कर्म गर्छौ। उच्च बनेपछि तिम्रा सबै उच्च हुनेछन्। तन, तिम्रा घर पनि कर्म, त्यो त उच्च कर्म उच्च भएर त तिमी उच्च बन्छौ। तिमी उच्च भयो भने तिम्रा उच्च बन्छन्। उच्च बन्ने भनेकै कर्मबाट त हो नि। कर्म गरेर कर्मबाट देखिएपछि त बल्ल भयो, त्यतिकै त के छ के छ के थाहा हुन्छ र? कर्म व्यवहारमै त त्यो चरित्र त्यो गुण देखिने हो नि त। तिमी उच्च बन्छौ, त्यसपछि तिम्रा पद अरू बाबाले भन्यो अनि तिम्रा भौतिक सामग्रीको लागि बाबाले भन्नुभएको छ है, भन्नुहोस्। अनि तिम्रा फर्निचर आदि पनि त्यस्तै उच्च हुन्छन् भनेर गायन गरिएको छ। बाबालाई पनि भन्छन् उच्चभन्दा उच्च, जसबाट विश्वको बादशाही प्राप्त हुन्छ। बाबाले स्पष्ट भन्नुहुन्छ, मैले हत्केलामा स्वर्ग लिएर आउँछु। उनीहरूले हत्केलाबाट केसर आदि निकाल्छन्। के गर्छन्? यसो हात मिचेर केसर निकालिदिन्छन्, कसैले सुकमेल निकालिदिन्छन्, हैन? दुनियाँमा त्यस्तो चमत्कार देखाउनेवाला छ नि। मैले हत्केलामा स्वर्ग लिएर आउँछु, उनीहरूले हत्केलाबाट केसर आदि निकाल्छन्। यहाँ त पढाइको कुरा छ। यो हो सच्चा पढाइ। मैले पढिरहेको छु भने तिमीले जान्दछौ। पाठशालामा आएका छौ, तिमीले धेरै पाठशालाहरू खोल्यौ भने तिम्रो चालचलन पनि देख्नेछन्। कसैले उल्टो चालचलन चले भने नाम बदनाम गरिदिन्छ। देह अभिमानीको चालचलन नै अर्कै हुन्छ, देखिन्छ। यस्तै चालचलन हुने हो भने फेरि सबैमाथि कलङ्क लाग्छ।
सम्झन्छन् यिनको चाल चलनमा कुनै परिवर्तन भएन भने त बाबाकै निन्दा गराए नि समय लाग्छ। बाबाकै निन्दा गराए नि चाल चलनमा परिवर्तन भएन भने के भयो त? यत्रो वर्ष त्यहाँ गएर पनि यस्तोको यस्तै छ भन्यो भने त बाबाको निन्दा गराए। समय लाग्छ, सारा दोष त्यसैमाथि आउँछ। चाल चलन धेरै राम्रो हुनुपर्छ। तिम्रो चरित्र सुधार हुनमा कति समय लाग्छ तिमीले बुझ्यौ। कसै कसैको चरित्र धेरै राम्रो फर्स्ट क्लास हुन्छ, त्यो देखिन्छ पनि। बाबाले एक एक बच्चालाई हेर्नुहुन्छ, यिनमा के कमी छ जसलाई निकाल्नुपर्छ। एक एकको जाँच गर्नुहुन्छ। कमी त सबैका हुन्छन्, त्यसैले बाबाले सबैलाई हेरिरहनुहुन्छ, परिणाम हेरिरहनुहुन्छ। बाबाको त बच्चाहरूप्रति प्यार छ नि, जान्नुहुन्छ यिनमा यो कमजोरी छ, त्यसैले यसले त्यति उच्च पद पाउन सक्दैन। यदि कमी निस्किएनन् भने त धेरै कठिन हुन्छ। देख्ने बित्तिकै थाहा हुन्छ, यो त जान्नुहुन्छ अझै समय बाँकी छ। एक एकको जाँच गर्नुहुन्छ। बाबाको दृष्टि एक एकका गुणहरूमाथि पर्छ। बाबाको दृष्टि बच्चाहरूको गुणमाथि पर्छ। सोध्नुहुन्छ तिमीमा कुनै अवगुण त छैन? बाबाको अगाडि त सबैले सत्य बताइदिन्छन्। कसै कसैमा देह अभिमान छ भने बताउँदैनन्। बाबाले त भनिरहनुहुन्छ, आफै जसले गर्छ ऊ देवता भनेर गर्थे त्यो मनुष्य, जसले भनेर पनि गर्दैन। बाबा भन्नुहुन्छ जति पनि कमजोरीहरू छन् यस जन्मका, ती सबै बाबाको अगाडि आफै बताऊ। बाबाले त सबैलाई भन्नुहुन्छ सर्जनका अगाडि कमजोरीहरू बताउनुपर्छ। शरीरको बिमारी होइन, मनभित्रको बिमारी बताउनुपर्छ। तिम्रो मनमा के के आसुरी विचारहरू आउँछन्, यसै विषयमा बाबाले सम्झाउनुहुन्छ। जबसम्म अवगुण निस्किँदैन यस अवस्थामा तिमीले त्यति उच्च पद पाउन सक्दैन। अवगुणले त धेरै निन्दा गराउँछ। भगवानले यिनलाई पढाउनुहुन्छ। यसमा मनुष्यलाई शङ्का लाग्छ, भगवान त नाम रूपबाट अलग हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, उहाँले कसरी यिनीहरूलाई पढाउनुहुन्छ? यिनको चालचलन कस्तो छ यो त बाबाले जान्नुहुन्छ। तिम्रो गुण कस्तो फर्स्ट क्लास हुनुपर्छ। अवगुण लुकाउँछौ त्यसैले त्यति तिर लाग्दैन। त्यसैले जति हुन सक्छ आफूभित्र जुन अवगुण छ त्यसलाई निकाल्दै जाऊ। तिमीमा अवगुण छ भने ज्ञान दिएर पनि तिर लाग्दैन, हैन? त्यही भएर अवगुणलाई निकाल्दै जाऊ। नोट गर, म भित्र यी यी कमजोरीहरू छन्, त्यसैले भित्रभित्रै मन खान्छ। घाटा पर्यो भने मन खान्छ। व्यापारीहरूले आफ्नो खाता दिनहुँ राख्छन्, आज कति फाइदा भयो, दिनदिनैको खाता हेर्छन्। यहाँ बाबाले पनि भन्नुहुन्छ, दिनहुँ आफ्नो चाल चलन हेर, नत्र आफै नोक्सान पार्नेछौ, बाबाको इज्जत गुमाउनेछौ। गुरुको निन्दा गराउनेले ठाउँ पाउँदैन, देह अभिमानीले ठाउँ पाउँदैन। देह अभिमानीले राम्रो स्थान प्राप्त गर्छन्। देही अभिमानी बन्नको लागि नै सबैले पुरुषार्थ गर्छन्, दिन प्रतिदिन सुध्रिँदै जान्छन्। देह अभिमानबाट जुन कर्म हुन्छ त्यसलाई छुट्याउँदै जानुपर्छ। देह अभिमानबाट अवश्य पनि पाप हुन्छ, त्यसैले देही अभिमानी बन। जन्मँदै कोही पनि राजा हुँदैन, यो त बुझ्न सक्छौ। देही अभिमानी बन्नमा समय त लाग्छ नि, यो पनि तिमीले बुझ्छौ। अहिले हामी फर्केर जानु छ। बाबासँग बच्चाहरू आउँछन्, कोही 6 महिना पनि आउँछन्, कोही 8 महिना पनि आउँछन्। बाबाले हेर्नुहुन्छ यति समयमा के उन्नति भएको छ, दिन प्रतिदिन केही सुध्रिन्छन् वा दालमा केही कालो छ। सुध्रिन्छन्, यदि सुध्रिँदैन भने दालमा केही कालो छ। कसैले ज्ञानमा चल्दा चल्दै पढाइ छोडिदिन्छन्। बाबा भन्नुहुन्छ यो के हो? भगवानले तिमीलाई पढाउनुहुन्छ, भगवान भगवती बनाउन।
यस्तो पढाइ तिमीले छोडिदिन्छौ। हेर, विश्वको परमपिता परमात्माले पढाउनुहुन्छ, त्यसमा गएल हैन, त्यसमा गएल परमात्माले पढाउनुहुन्छ, त्यसमा तिमी गएल। माया कति प्रबल छ। फर्स्ट क्लास पढाइबाट तिम्रो मुख मोडिदिन्छ। धेरै यस्ता पनि छन् जसले ज्ञानमा चल्दा चल्दै पढाइलाई लात मारिदिन्छन्। यो त तिमीले बुझ्छौ। अहिले हाम्रो मुख स्वर्गतिर र लात नर्कतिर छ। तिमी हौ सङ्गम योगी ब्राह्मण। यो पुरानो रावणको दुनियाँ हो। हामी शान्तिधाम हुँदै सुखधामतिर जानेछौँ। बच्चाहरूले यही याद राख्नुपर्छ। समय धेरै कम छ, भोलि नै शरीर छुट्न सक्छ। बाबाको याद भएन भने फेरि अन्तकाल हैन, जो सिमरे अन्तकाल जे स्मृतिमा राख्यो अर्को जन्म त्यस्तै उसले प्राप्त गर्छ हैन। त्यस कारणले बाबाले भन्नुभयो समय कसैको पनि हैन फिक्स छैन, भोलि नै पनि शरीर छुट्न सक्छ हैन। एकजना भाइ थियो 40 वर्षको, भैरवामा शङ्कर भाइ। अस्ति मैले हेरेँ त्यहाँ शान्ति बहिनीको उसमा आएको थियो मेसेज हैन, उसको फोटो श्रद्धाञ्जलीको। एकैचोटि फोटो भनेर खोल्दाखेरि के मेसेज आयो कि के हो भनेर खोलेको त त्यो शङ्कर भाइ भर्खरको युवा छ, बच्चैबाट ज्ञानमा चलेको, अनि श्रद्धाञ्जली भनेर फोटो पो आएको रहेछ। अनि म त सोच्दै अस्ति भर्खरै जाँदा मैले भेटेको हैन, अहिले उसले शरीर छोड्यो। कालले थोरै न बुढो हुनुपर्छ भन्छ र, केही थिएन, तगडा थियो, हिँड्दा हिँड्दै शरीर छुट्यो हैन। सुगर अलिकति रहेछ, हिँड्दा हिँड्दै पता नै के कारणले उसले के चिजको कमी भयो, बिमारी थलो परेको पनि छैन, तर शरीर छुट्यो। कसैको पनि भरोसा त छैन नि हैन। बाबाले सम्झाउनु त धेरै सम्झाउनुहुन्छ, यी सबै गुप्त कुरा हुन्। बाबाको याद भएन भने फेरि अन्तकाल हैन, जे तिमीले याद गर्छौ त्यही फेरि जन्म पाउनुपर्छ। ज्ञान पनि गुप्त छ, यो पनि जानेका छौ। कल्प पहिला जसले जति पुरुषार्थ गरेको छ त्यति गरिरहेको छ। ड्रामा अनुसार बाबाले पनि कल्प पहिला जस्तै सम्झाइरहनुहुन्छ, यसमा फरक पर्न सक्दैन। बाबालाई याद गरिरह्यो भने तिम्रो विकर्म विनाश हुँदै जान्छ। सजाय खानु हुँदैन। बाबाको सामुन्ने बसेर सजाय खायो भने बाबाले के भन्नुहोला? तिमीले साक्षात्कार पनि गरेका छौ, त्यस समयमा माफी दिन सकिँदैन। यिनीद्वारा बाबाले पढाउनुहुन्छ, त्यसैले यिनको नै साक्षात्कार हुन्छ। यिनीद्वारा त्यहाँ पनि सम्झाउनुहुन्छ, तिमीले यो यो गर्यौ, फेरि त्यति बेला धेरै रुनेछौ। सजा दिनुभन्दा, सजा पाउनुभन्दा पहिला त साक्षात्कार गराउनुहुन्छ। अनि यो गरेको हो कि होइन कबुलेपछि बल्ल त्यसको फिल गर्ने, अनुभव गर्ने सजाको हैन। धेरै रुनेछौ, चिल्लाउनेछौ, अफसोस पनि गर्नेछौ। बिना साक्षात्कार सजाय दिन सकिँदैन। भन्नुहुन्छ तिमीलाई यति पढाउँथे, फेरि यस्तो यस्तो काम गर्यो, तिमीले पनि जान्दछौ रावणको मतमा मैले कति पाप गरेको रहेछु। पूज्यबाट पुजारी बनेका छौ, बाबालाई सर्वव्यापी भन्दै आयो। त बाबाले के भन्नुभयो? बिना साक्षात्कार सजाय दिन मिल्दैन। जो जसले जे जे कुन जन्ममा के के कर्म गर्यो त्यो सबै डकुमेन्ट्री जस्तो देखाउँदै हैन, उसले सब त्यो आफूले गरेको जे जे छ नि त्यो सिन सामने बाबाले ल्याउनुहुन्छ। हो, मैले यो जन्ममा यो पाप गरेँ, यो जन्ममा यो गरेँ, सब छर्लङ्ग देखेपछि अनि कति पछुतो हुन्छ त्यो सजा भोग्ने बेलामा। यो गरेको हो महसुस गराएपछि बल्ल त्यसको सजा पाउने हो हैन। त बाबाले सबै देखिन्छ, साक्षात्कार हुन्छ। तिमीलाई यति पढाउँथे फेरि पनि तिमीलाई यत्रो ज्ञान दिँदा दिँदै पनि तिमीले यस्तो काम गर्यौ भनेर फेरि बाबाले भन्नुहुनेछ। त्यति बेला कति पछुतो होला। अनि हामीलाई पनि महसुस, बच्चाहरूलाई पनि महसुस हुनेछ, हो मैले बाबाले त भन्नुभएको थियो तर रावणको मतमा प्रभावमा आएर मैले यो यो पाप गरेँ भन्ने महसुस हुनेछ।
तिमी पूज्यबाट पुजारी बनेका छौ। सतयुगमा पूज्य थियौ, त्रेतायुगमा पूज्य थियौ, द्वापर युगबाट तिमी के गर्न थाल्यौ? पूजनीय देवी देवताबाट पुजारी बन्यो। आफ्नै फोटो राखेर पूजा गर्न थाल्यो। पूजनीय स्वरूप राखेर फेरि यता द्वापर युगमा भक्त भएर पूजनीय स्वरूप देवी देवताको मूर्ति राखेर पूजा गर्यो। बाबालाई सर्वव्यापी भन्दै आयो, भगवानलाई जताततै व्यापक भन्दै आयो। यो त पहिलो नम्बरको अपमान हो। सर्वव्यापी भगवान हुनुहुन्न, भगवानको एउटै स्थान छ जसको महिमा भक्ति मार्गमा गाउँछन्, ऊंचा तेरा धाम, ऊंचा है तेरा नाम, ऊंचा है तेरा काम, हे भगवान भनेर भन्छ। ऊंचा भन्दा सबैको आँखा कहाँ जान्छ? माथि जान्छ। उपरवाला जानता है। यहाँ केही पनि भयो भने के भन्छ? माथिकोलाई थाहा छ, माथिकोले त हेरिरहनु भएछ। त्यस्तै उपरवाला जानता है भनेर भन्छ नि, हैन? हरेक धर्मका आत्माहरूले माथि भगवानलाई हेरेर पुकार्छ, किनकि उच्च धाम नै बाबाको निवास स्थान हो। त्यो स्थानमा बाबा बस्नुहुन्छ, न कि सबैको हृदयमा। बाबालाई याद गर्यो भने त्यो स्वरूप आउन सक्छ, तर साँच्चै नै हैन एकदमै जस्तो पापी जस्तो कर्म गर्नेको पनि जताततै भगवान, त्यो पाप कर्म गर्ने हत्या गर्नेको पनि हृदयमा भगवान अथवा जताततै भगवान भएको भए त हत्यै गर्थेन होला, त्यो दया आउँथेन। भगवान त दयाको सागर हो। दयाको सागर जसको भित्र छ भने उसले कसैलाई मार्न सक्छ? सक्दैन। मारिरहेछ हैन, कति द्रौपदीको चिरहरण गरिरहेछ, त यो भगवानको काम हो? होइन, यो त काम वासनाको काम हो, चिरहरण गर्ने। त भित्र के छ मान्छेको भित्र, मनुष्य आत्माभित्र? काम विकार, क्रोध, लोभ, मोह, अहंकार, यो सर्वव्यापी छ अहिले, हो कि होइन? अहिले सबैको भित्र 100% भनौँ या 99%, 80% भनौँ, 75, 50 गर्दै यही विकार सबैको भित्र छ। सानो बच्चाबाट लिएर ठुलोसम्म एकदम यो विकारहरू भरिएको छ। जुन विकारको वश भएर मनुष्यहरूले कर्म गरेको त्यो हामीले देखिरहेछौँ। नै त जब सबै भगवानै भगवान, भगवानले गरेको कर्मलाई भगवानको लीला भनेर छोड्न पर्ने, यो पुलिस थाना जेल किन, सजा किन, भनौँ न अदालत किन, भगवानको लीला छोड्नु पर्यो नि। भगवान सर्वव्यापी छ भने, हो कि होइन? त्यस कारणले भगवान सर्वव्यापी भन्नु यो बाबाको भगवानको अपमान हो। बाबा जताततै व्यापक हुनुहुन्न, कण कणमा व्यापक हुनुहुन्न। उहाँको उच्च पवित्र परम पवित्र आत्माको स्थान पनि एकदम उच्च हुन्छ। जब जरुरत पर्छ तब भगवान यो संसारमा आउनुहुन्छ हामी सबैको कल्याण गर्नको लागि। पहिल्यैबाट भगवान हुनुहुन्छ भने सबै भगवानै भगवान बसेको ठाउँमा त धर्मको ग्लानि नै नहुन पर्ने, सबैको कर्म श्रेष्ठ सतयुग भइराख्नु पर्ने। यहाँ एउटा भगवान अर्को भगवानसँग किन डराउने? भगवान त एउटै हो नि। त्यही भगवान एउटै सबैमा छ भने त एउटै भगवान बसेर विचार गरेको विचार पनि मिल्न पर्ने, एकअर्काको भावना पनि बुझ्न पर्ने। तर कसले कसको बुझ्छ? बुझ्छ? सिकायत त यही छ, गुनासो यही छ, मेरो भावनै बुझ्दैन, मैले बुझाउन सक्दैन, बुझ्दैन, अनि यही छ नि। वास्तवमा भगवान सबैमा व्यापक होइन। यो व्यापक भन्नु उहाँको ग्लानि हो, होइन, उहाँको अपमान हो। यसको हिसाब किताब पनि धेरै छ। बाबाले गुनासो गर्नुहुन्छ, स्वयं भगवान गुनासो गर्नुहुन्छ, तिमीले आफूलाई कसरी थप्पड हान्यो? भारतवर्ष निवासी नै कति गिरेका छन्। भारत र भारतवर्षमा बसेकाहरू जो आदि सनातन देवी देवता धर्म उच्च थियो नि, उनी धेरै अहिले के भएछ त गिरेका छन्। बाबा आएर सम्झाउनुहुन्छ, अहिले तिमीलाई कति ज्ञान मिलेको छ, त्यो पनि ड्रामा अनुसार नम्बरवार सम्झन्छन्। पहिला पनि यति बेलासम्मको क्लासको रिजल्ट यस्तै थियो। बाबाले बताउन त सही बताउनुहुन्छ नि, बच्चाहरूले आफ्नो उन्नति गरिरहेका छन्। माया यस्तो जसले देही अभिमानी रहनै दिँदैन। माया यस्तो छ जसले सधैँ गराइराख्छ। भनेको देह अभिमान, देह अभिमान, अभिमान भनेको मैले भनेको भर्खरै मान, अहिले भर्खरै मान हैन, यति मानेन भने फिल भयो हैन। देह अभिमान, अभिमान यसको वश बनाइराख्छ मायाले। माया यस्तो छ जसले देही अभिमानी रहनै दिँदैन। हैन त? आत्म अभिमानी हामीलाई आत्म अभिमानी स्थितिमा रहनै दिँदैन। यही कठिन विषय हो। कुन विषय कठिन हो? शरीरलाई बिर्सेर म आत्मा, म आत्मा, यसरी आत्म अभिमानी बन्नु, सोल कन्सियस बन्ने विषय नै कठिन छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने पाप भस्म हुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने पाप भस्म हुन्छ। अच्छा, मिठे मिठे सिकीलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, याद प्यार, नमस्ते बाबा, नमस्ते। धारणाको लागि पहिलो पोइन्ट छ, देह अभिमानमा आएपछि अवश्य पनि पाप हुन्छ। देह अभिमानमा आएपछि अवश्य पनि पाप हुन्छ। देह अभिमानी लक्ष्यमा पुग्न सक्दैन। त्यसैले देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। त्यसैले देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। बाबालाई निन्दा गराउने कुनै पनि कर्म गर्नु छैन। बाबालाई निन्दा गराउने कुनै पनि कर्म गर्नु छैन। दोस्रो, भित्रका बिमारीहरू बाबालाई सत्य सत्य बताउनु छ। भित्रका बिमारीहरू बाबालाई सत्य सत्य बताउनु छ। अवगुण लुकाउनु छैन। अवगुण लुकाउनु छैन। आफ्नो जाँच गर्नु छ। आफूसँग के के अवगुण छन्, आफूसँग के के अवगुण छन्, पढाइबाट स्वयंलाई गुणवान बनाउनु छ। पढाइबाट स्वयंलाई गुणवान बनाउनु छ। वरदान, हदका रोयल इच्छाहरूबाट मुक्त रहेर सेवा गर्ने, हदका रोयल इच्छाहरूबाट मुक्त रहेर सेवा गर्ने निस्वार्थ सेवाधारी भव। के भन्नुभयो वरदान? हदका रोयल इच्छाहरू के के हुन्छ त्यो सबबाट मुक्त रहेर कुनै स्वार्थ नराख्ने निस्वार्थ सेवाधारी भव। जसरी ब्रह्मा बाबाले विस्तार, जसरी ब्रह्मा बाबाले कर्मको बन्धनहरूबाट मुक्त न्यारा बनिसकेको सबुत दिए, केवल सेवाको स्नेह बाहेक, केवल सेवाको स्नेह बाहेक अरू कुनै बन्धन हुनु हुँदैन। सेवामा जो हदका रोयल इच्छाहरू हुन्छन्, सेवामा जो हदका रोयल इच्छाहरू हुन्छन् त्यसले पनि हिसाब किताबको बन्धनमा बाँध्छ। सच्चा सेवाधारी यस हिसाब किताबबाट पनि मुक्त रहन्छ। सच्चा सेवाधारी यस हिसाब किताबबाट पनि मुक्त रहन्छ। जसरी देहको बन्धन देहको सम्बन्धको बन्धन हुन्छ, जसरी देहको बन्धन देहको सम्बन्धको बन्धन हुन्छ, त्यसै गरी सेवामा स्वार्थ यो पनि बन्धन हो। सेवामा स्वार्थ आयो भने त्यो पनि बन्धन हो। यस बन्धनबाट वा रोयल हिसाब किताबबाट पनि मुक्त निस्वार्थ सेवाधारी भव। यस बन्धनबाट वा रोयल हिसाब किताबबाट पनि मुक्त निस्वार्थ सेवाधारी भव। स्लोगन: प्रतिज्ञाहरूलाई फाइलमा नराख, प्रतिज्ञाहरूलाई फाइलमा नराख, फाइनल बनेर देखाऊ। प्रतिज्ञाहरूलाई फाइलमा नराख, फाइनल बनेर देखाऊ। फाइलमा राखेर नराख। अब बच्चाहरूले प्रतिज्ञा गर्छ नि बाबासँग, यसो गर्ने, उसो गर्छु, उसो गर्छु, प्रतिज्ञा गर्दै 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 गयो धेरै कुराहरू, तर त्यसलाई फाइनल गरेन। प्रतिज्ञा मात्रै भयो, प्र्याक्टिकल भएन भने के भयो त? त्यो प्र्याक्टिकल कर्ममा भयो भने त फाइलमा राख्नु परेन, काम नभएकोलाई फाइलमा राख्नु पर्यो। बच्चाहरूको प्रतिज्ञाको फाइल त धेरै भयो, तर प्र्याक्टिकलमा फाइनल भएन भन्नुभयो बाबाले। साथी मिठे बच्चे, अवगुणहरूलाई निकाल्ने पुरा पुरुषार्थ गर। जुन गुणको कमी छ त्यसको चार्ट राख, गुणहरूको दान गर्यो भने गुणवान बन्छौ। ओम शान्ति। बाबाले के भन्नुभयो? जुन गुणको कमी छ, जस्तो हाम्रो पास जे चिजको कमी छ त्यही दियो भने त्यो धेरै मिल्छ गरे, छैन भनेर दिएन भने झन् त्यो सुक्छ। जुन चिज छैन त्यही चिज दिनुपर्छ अरे कि हैन। त्यस्तै एकजनाको बाल धेरै कम रहेछ र उसले हरेक जसको बाल एकदम लामो छ, मोटो छ, धेरै लामो बाल भएकोहरूलाई काइँयो र डोरी दिने रहेछ कि, काइँयो र डोरी दिने, यो काइँयोले यो बाल कोर्नु है र यो डोरी लगाउनु भनेर दिने रहेछ जसलाई पनि। अनि यस्तो किन भनेर भन्दा मेरो बाल छैन, मैले यो बाल हुनेलाई दिएँ भने मेरो फेरि बाल आउला, त्यस कारणले मैले यो जन्ममा नभने कुनै जन्ममा मैले बाल पाउँछु, त्यही भएर बाल छैन, त्यही भएर मैले बाल आउनको लागि यसरी बाल हुनेहरूको धेरैलाई मैले यो चाहिँ दिन्छु भनेर भनेको थिएँ कि। बुझ्नुभयो? भनेको जुन चिजको कमी छ हैन, जे चिज मलाई छैन त्यही त भरपुर हुनु पर्यो नि त, त्यही दिनु पर्यो। त आज बाबाले भन्नुभयो अवगुण कुन चिज, अवगुण ममा के छ त्यो हैन, कुन गुणको कमी छ, यो गुण हुनुपर्ने कमी छ भने त्यो गुणको लागि अटेन्सन दिएर यो गुणलाई आज म धारण गर्छु, यो गुणलाई मेरो जीवनमा ल्याउँछु भनेर त्यसको पुरा हिसाब राख्ने गरे, चार्ट राख्ने हैन। मैले यो गुणमा, यो गुणवान म कति बने दिनभरिमा, यो गुणको कति ख्याल राखेँ, त्यो गुण मेरो जीवनमा दिनभरिमा हैन कति यसलाई मैले प्रयोग गरेँ, कति पर्सेन्ट, आज 5 भोलि 10 15 20 गर्दा गर्दा हैन 100% होस्, 100% होस् हैन। त जो चिजको कमी छ त्यसैको झन् गुणवान बन्नको लागि त्यसैको हिसाब राखेर त्यसैमा तिमीले अटेन्सन देऊ र गुणवान बन, अवगुणलाई निकाल भन्नुभयो बाबाले।
सबभन्दा पहिला कुरा अवगुणलाई निकाल्न के गर्नुपर्ने रहेछ? पहिला देहलाई बिर्स, देह अभिमानलाई एकदमै देहलाई नहेर, कसैको पनि देहलाई नहेर। देहलाई हेरेपछि अनेक अवगुणहरू सामने आउँछ। आत्मालाई हेर, आत्मा अनादि आदि स्वरूप गुणवान छ, सतोप्रधान छ, सात्विक छ। यो आत्मालाई हेर्ने, देहलाई नहेर्ने। ओम शान्ति।